दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 15 गते शुक्रबार, एसपीसम्म 2026 जुलाई 31 तारिक। यसैगरी आज खीर खाने दिन पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था सबैको चासोको विषय बनेको सुनसरीको घटना, सुनसरीबाट सुरु भएको तनाव यति बेला मधेसका धेरै ठाउँमा फैलिएको छ। घाँटीमा गोली लागेर थप एकजना युवकको ज्यान गएपछि उग्र बनेको आन्दोलन सम्हाल्न प्रहरी प्रशासनलाई नै हम्मे हम्मे परेको छ। धेरै ठाउँमा कर्फ्यू आदेश गरिएको छ, कहीँ कतै निषेधाज्ञा लगाइएको छ भने पठन पाठन नै प्रभावित हुन पुगेको छ। मोटरसाइकल लगायत धेरै सवारी साधन जलाइएको छ। घरमा तोडफोडसँगै ठाउँ ठाउँमा आगजनी गरिएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। बालेन सरकारले के कस्ता कदम चाल्ने तयारी गरिरहेको छ त? प्रतिनिधि सभामा विपक्षी दलहरू सरकारमाथि नै खनिएका छन् भने बालेन सरकारलाई जेल हाल्नुपर्ने समका तीखा टीका टिप्पणीहरू भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिका र इरानको द्वन्द्वले नेपालीको ज्यान गयो, जापानमा गएको भूकम्पको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुनसरीको तनावप्रति बालेन सरकारको सक्रियतालाई लिएर तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सुनसरीको तनाव, गोली लागेर मृत्यु हुनेको संख्या 3 पुगेको प्रसङ्गबाट। सुनसरी घटनापछि विभिन्न जिल्लामा फैलिएको तनावको कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा उत्पन्न झडपको क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर एक युवाको मृत्यु भएको थियो। सोही घटनामा घाइते अर्का युवाको बिहिबार विराटनगरमा मृत्यु भएको घोषणा गरिएको छ। सोही घटनाको विरोधमा सिराहामा भएको प्रदर्शनमा अर्का एक युवाले पनि ज्यान गुमाएका हुन्। पछिल्लो घटनासँगै ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। आइतबार राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। सोही घटनामा गम्भीर घाइते भएका अर्का 22 वर्षीय युवा जयप्रकाश मेहताको बिहिबार उपचारकै क्रममा विराटनगरको न्युरो अस्पतालमा ज्यान गएको छ। त्यस्तै सुनसरी घटनाको असर अन्यन्त्र सर्दा सिराहामा पनि बिहिबार अर्का एक युवा गणेश यादवको ज्यान गएको थियो। प्रहरीले चलाएको गोली लागेर औरै दुईका अन्दाजी 20 वर्षीय यादवको मृत्यु भएको सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बोहराले जानकारी दिएका छन्। सुनसरीको तनाव अन्यन्त्र जिल्लामा पनि फैलिँदा सिराहा र धनुषामा कर्फ्यू लगाइएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म प्रदर्शनमा घाइते हुनेको संख्या 15 रहेको छ भने केहीको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। यसैगरी तनाव बढेपछि जनकपुर धाम सहित धनुषा जिल्लाका सम्पूर्ण शैक्षिक संस्था आज शुक्रबार बन्दको घोषणा गरिएको छ। यहाँका निजी शैक्षिक संस्थाका छाता संगठनहरूले आज शुक्रबार एक दिन विद्यालय तथा क्याम्पस बन्द गर्ने निर्णय गरेका छन्। नेसनल प्याप्सन, प्याप्सन एन प्याप्सन र हिसान धनुषाले संयुक्त रूपमा बिहिबार जारी गरेको विज्ञप्तिमा घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार प्रति संवेदना व्यक्त गरिएको छ। साथै घाइते नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। विगत केही दिनदेखि विभिन्न स्थानमा सामाजिक सद्भाव खलबलाउने गतिविधि भइरहेको तथा विभिन्न सङ्घ सङ्गठनले बजार बन्दको आह्वान गरेकाले विद्यार्थीहरूको आवत जावतमा कठिनाई हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै साउन 15 गते शुक्रबार सबै निजी विद्यालय तथा क्याम्पसमा पठन पाठन स्थगित गरिएको विज्ञप्तिमा उल्लेख रहेको छ।
सँगसँगै सुनसरीको देवानगञ्जमा भएको घटनाको विरोधमा हिन्दू सम्राट सेनाको आह्वानमा बिहिबार जनकपुर धाममा भएको प्रदर्शन उग्र बनेपछि जिल्ला प्रशासन कार्यालय धनुषाले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। हिन्दू सम्राट सेनाको नेतृत्वमा जनकपुर धाममा हिन्दू युवाहरूले बजार बन्द गराउँदै विभिन्न मुख्य चोकमा टायर बालेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले हिन्दू राष्ट्र कायम गर, हिन्दू मार्न पाइँदैन, मुस्लिम आयोग खारेज गर लगायतका नाराबाजी गर्दै सुनसरी घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कडा कारबाही तथा गृहमन्त्री सुधन गुरुङको राजीनामा माग गरेका छन्। प्रदर्शन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले कर्फ्यू आदेश जारी गरेको हो। प्रशासनले कर्फ्यू अवधिमा अति आवश्यक सेवाबाहेक कसैलाई पनि घर बाहिर ननिस्किन आग्रह गरेको छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनापछि देशका विभिन्न जिल्लामा विरोध प्रदर्शन भइरहेका छन्। जनकपुर धाममा भएको प्रदर्शन पनि सोही घटनाको विरोध स्वरूप आयोजना गरिएको हो। यता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाको विरोधमा राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव बिहिबारदेखि काठमाडौँमा आमरण अनसनमा बसेका छन्। यसअघि सरकारलाई दिएको 24 घन्टे अल्टिमेटमभित्र कुनै ठोस पहल नभएको भन्दै यादवले आमरण अनसन सुरु गरेको राष्ट्रिय एकता दलले जनाएको छ। अनसन स्थलमा सुनसरी घटनामा ज्यान गुमाएका युवाको तस्बिर राखिएको थियो भने घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई न्याय दिलाउनु पर्ने माग गरिएको छ। सहभागीहरूले सरकारले घटनालाई सामान्य रूपमा लिन खोजेको आरोप लगाउँदै घटनाको छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गरिएको छ। अनसन सुरु गरेका अध्यक्ष विनय यादवले सरकारले आफ्ना मागहरूलाई बेवास्ता गरेको आरोप लगाउँदै न्याय प्राप्त नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। यही विषयमा देशका विभिन्न स्थानमा भएका हिंसा, साम्प्रदायिक तनाव तथा सार्वजनिक सुरक्षा अवस्थाप्रति गैरजिम्मेवार बनेको भन्दै जेनजीहरूको एक समूहले गृहमन्त्री सुधन गुरुङलाई पदबाट हटाउन माग गरेको छ। गुरुङको पृष्ठभूमि विवादास्पद रहेको र पछिल्लो समय उनले भ्रमण गरेका क्षेत्रमा एकाएक हिंसात्मक द्वन्द्व फैलिएको उल्लेख गर्दै जेनजी मुभमेन्ट नेपालले यस्तो माग अघि सारेको छ। यस सन्दर्भमा जेनजी आन्दोलनको क्रममा गुरुङले आन्दोलन भड्काएको र द्वन्द्व सिर्जना गरेको भन्ने राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन स्मरण गराएको छ। सुनसरीमा बिजुलीको लाइन काटेर गोली प्रहार गरी नागरिकको हत्या एवं दर्जनौ मानिसलाई अङ्गभङ्ग बनाएको बताउँदै वक्तव्यमा राज्यकै तर्फबाट देशलाई साम्प्रदायिक दङ्गामा लैजाने काम भएको गम्भीर आरोप लगाइएको छ। यस विषयमाथि स्वतन्त्र, निष्पक्ष र विश्वसनीय अनुसन्धान हुन आवश्यक रहेको उल्लेख गर्दै गृहमन्त्री सुधन गुरुङलाई तत्काल पदबाट हटाई प्रभावमुक्त अनुसन्धानको वातावरण बनाउन माग गरिएको छ। वक्तव्यमा नागरिकको जीवन, स्वतन्त्रता र सुरक्षाको सुनिश्चितता राज्यको मुख्य दायित्व भएको उल्लेख गर्दै वर्तमान परिस्थितिमा सरकार जिम्मेवार र पारदर्शी बन्नुपर्ने आवश्यकता समेत औँलाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विभिन्न भागमा देखिएको सामाजिक र धार्मिक सद्भाव बिथोलिने प्रयासप्रति चिन्ता व्यक्त गर्दै नेपालीहरूबीचको एकता र मेलमिलाप नै आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। सुनसरी जिल्लाका केही गाउँ बस्तीमा हालै उत्पन्न आपसी द्वन्द्व र विवादको कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्रका अन्य भूभागमा समेत फैलिएर जनजीवन अशान्त बनेको खबरले आफूलाई अत्यन्त दुखी बनाएको उनले जारी गरेको सद्भाव सन्देशमा उल्लेख रहेको छ। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी सद्भाव सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको निर्माणकालदेखि नै यहाँका विभिन्न जात जाति, भाषा र धर्मावलम्बीहरू एक आपसमा मिलेर बस्दै आएको स्मरण गराएका छन्। सुसंस्कृतिको सम्मान गर्ने परम्पराले नै विश्वमा नेपालको सम्मान रहेको उनको भनाइ रहेको छ। समाजमा कुनै समुदायबीच रहेको देशका रूपमा सुपरिचित नेपालका यस्ता अवाञ्छित घटना र दुर्घटना हुनु चिन्ताको विषय भएको उनको भनाइ रहेको छ। यस्ता गतिविधिहरू नेपालको मौलिक मूल्य र मान्यता विपरीत रहेको उल्लेख गरेका उनले जुनसुकै भूभागमा रहेका नेपालीहरूलाई पनि एक आपसमा मिलेर बस्न विशेष आग्रह गरेका छन्। उनले सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकतालाई मजबुत बनाउन सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी लगायतका जिल्लामा पछिल्लो समय विकसित भएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गरेकी छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनले ती घटनाहरूमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेकी हुन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र भएको उल्लेख गरेकी भण्डारीले विभिन्न समुदाय बीचको आपसी सद्भाव र सह अस्तित्व नै राष्ट्रिय शक्तिको आधार भएको बताएकी हुन्। पुर्खाहरूले जोगाएको यो परम्परालाई कुनै पनि परिस्थितिमा कमजोर हुन दिन नहुने उनको भनाइ रहेको छ। वर्तमान संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपालीलाई उच्च संयमता अपनाउन आग्रह गर्दै कुनै पनि प्रकारका अफवाह, घृणास्पद अभिव्यक्ति र सामाजिक सद्भाव बिथोल्ने गतिविधिबाट टाढा रहन आग्रह गरेकी हुन्। भण्डारीले नेपालको संविधानले दिएको धार्मिक र सांस्कृतिक स्वतन्त्रताको सम्मान गर्न आग्रह गर्दै कानुनी शासन र संवादबाटै समस्याको समाधान खोज्नुपर्ने बताएकी हुन्। घटनाको निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषीलाई कारबाही गर्न र पीडितलाई न्याय दिन सरकारसँग माग गरेकी हुन्। सुनसरीबाट सुरु भएको अशान्ति मधेसका अन्य क्षेत्रमा पनि फैलिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने आफ्ना सांसदहरूसँग छलफल गरेका छन्। मधेसमा सामाजिक सद्भाव कायम राख्ने र सुरक्षा संवेदनशीलताबारे रणनीति बनाउने उद्देश्यले उक्त बैठक बोलाइएको हो। संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गरेका रासोपाका सांसद मनिष झाले मधेसका करिब 20 जना सांसदहरूसँग सभापति रवि लामिछानेले छलफल गरेको जानकारी दिएका छन्। मधेसमा उत्पन्न परिस्थितिलाई लिएर संघीय सरकार र सिंहदरबार पर्याप्त संवेदनशील नभएको आरोप लगाएका छन्। सामाजिक सद्भाव खलबलिन नदिन र शान्ति सुरक्षा कायम राख्न सरकारको ध्यानाकर्षण गराउँदै रासोपाले स्थानीय स्तरमा सद्भाव कायम राख्न पहल गर्ने जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले सुनसरी घटनामा सरकार मौन बसेको आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको भूमिकाबारे प्रश्न उठाएकी हुन्। उनले भनिन्, आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। एउटा परिवारले आफ्नो छोरा गुमाएको छ, एउटा आमाले आफ्नो कोख रित्ताएकी छन्, तर यो घटनापछि सरकार मौन रहेको छ। हिजो आक्रोश पोख्ने र आँसु बगाउने प्रम बालेन्द्र गृहमन्त्री सुदनको मौनताले राज्यप्रतिको भरोसा कमजोर बनाएको उनको भनाइरहेको छ। सदनमा आँसु झार्ने गृहमन्त्री पनि आज मौन हुनुहुन्छ। के सरकारले लगाएको कालो चस्माले मृत्यु र पीडाको रङ पनि फरक फरक देख्छ र उनले प्रश्न गरिन्। थापाले बालेन काठमाडौँ महानगरको मेयर हुँदाको भावना र आज देशको नेतृत्वमा पुग्दा व्यवहार बदलिएको आरोप लगाएकी हुन्। यता नेकपा एमालेका सांसद पद्मा अर्यालले बिहिबार प्रतिनिधि सभा बैठकमा सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक झडपको घटना उठाउँदै त्यसमा बालेन शाह र सुदन गुरुङले जवाफदेहिता लिनुपर्ने बताएकी छन्। उनले विगतमा भएका आन्दोलन र प्रदर्शनमा प्रहरीको गोली लागेर ज्यान जाँदा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफदेहिता खोज्ने वर्तमान बालेन शाह र सुदन गुरुङ आफैले भने जवाफदेहिता र नैतिक जिम्मेवारी नदेखाएको भन्दै प्रश्न गरिन्। सुनसरी घटनाले विगतमा भएका यस्तै घटना स्मरण गराएको उल्लेख गरेकी सांसद अर्यालले भनिन्, काठमाडौँमा गोली चल्दा मान्छे मर्दा तत्कालीन नेतृत्वमा रहेका केपी ओली र रमेश लेखकले जवाफदेहिता लिनुपर्छ, थुनामा बस्नुपर्छ, राजीनामा दिनुपर्छ भने सुनसरीमा गोली चल्दा मान्छे मर्दा वर्तमान नेतृत्वमा रहेका बालेन र सुदनले राजीनामा दिनुपर्छ कि पर्दैन, थुनामा बस्न पर्छ कि पर्दैन? सांसद अर्यालले सुनसरी लगायतका पूर्वी जिल्लामा बढ्दो तनाव अन्त्य गरी शान्ति सुव्यवस्था कायम गर्न र त्यहाँका जनतामा विश्वास जगाउन सरकारले कुनै कदम नचालेको भन्दै आपत्ति जनाइन्। विगतमा पनि बेला बखत यस्तो घटना हुँदा सरकार र सबै राजनीतिक दल मिलेर एकताको सन्देश फैलाउँदै घटना साम्य पारेको उनको भनाइ रहेको छ।
यता श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुनसरी घटनामा प्रम बालेन्द्र शाह गम्भीर नदेखिएको आरोप लगाएका छन्। बैठकमा बोलेका उनले देश चलाउनै नसक्ने भए जिम्मेवारीबाट पछाडि हट्न चेतावनी दिए। सांसद राईले यस्तो बेला सरकारले पहल गर्नुपर्नेमा सरकार आफै कालो कोठाभित्र लुकेर चियाइरहेको आरोप लगाएका छन्। सरकारको देश र जनतालाई टुहुरो बनाउने शैली स्वीकार्य नहुने बताए। हात ठडाए हुन्छ, कोही न कोहीले त देश लिड गरेर जाला, सरकार कि त निस्किनु पर्यो कि त सक्दिन भनेर हात उठाउनु पर्यो, सांसद राईको भनाइरहेको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा बोलेका उनले मुलुकमा दिनदिनै हत्या, हिंसा र गोली चल्ने जस्ता गम्भीर घटनाहरू दोहोरिँदा समेत बालेन सरकार कानमा तेल हालेर बसेको र मौनता साधेको आरोप लगाए। सांसद राईले सरकारले आफ्ना कक्षीहरूबाट बाहिर निस्किएर जनताको वास्तविक अवस्था र मुलुकको वस्तुस्थिति निहाल्नु पर्नेमा जोड दिएका छन्। सम्बोधनको क्रममा उनले बालेनले प्रतिनिधि सभाको सम्मानित रोस्टममा उभिएर दिएको एक विवादास्पद अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। बालेनजीले आफ्नो उक्त भनाई तत्काल सच्याउनु पर्ने माग गरेका सांसद राईले सो अभिव्यक्ति संसदको आधिकारिक अभिलेख रेकर्डबाट हटाउन सभामुखसँग माग समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सुनसरीमा भएको गोलीकाण्डबारे सरकारसँग जवाफ माग्दै प्रहरीलाई गोली चलाउने आदेश कसले दिएको भन्दै प्रश्न गरेकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बालेन शाहले सामाजिक सञ्जाल मार्फत प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको बताउँदै कसको निर्देशनमा उक्त घटना भएको भन्दै सरकारसँग जवाफ माग गरेकी हुन्। बालेनज्यूले आफ्नो फेसबुक मार्फत गोली प्रहरीबाट चलेको स्वीकार गर्नु भएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? यदि गोली सरकारको नालबाट चलेको हो भने त्यहाँ किन हिन्दू धर्मावलम्बीहरू मात्र घाइते भए? वास्तवमा गोली कसले चलायो भन्दै घटनाको छानबिन हुनुपर्ने बताइन्। ओलीले सत्तारूढ दलका सभापतिले सुनसरीको घटनालाई अघिल्ला आन्दोलनको गोलीकाण्डसँग तुलना गर्न नमिल्ने बताएको भन्दै घटना फरक भए पनि राज्यको जवाफदेहिता भने सम्मान हुनुपर्ने बताइन्। उनले जेनजी आन्दोलनको क्रममा भएको गोलीकाण्ड र अहिलेको घटनामा आदेश दिने संयन्त्रबारे पनि प्रश्न गरेकी हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय बालेन शाहको कार्यशैलीलाई लिएर दिगदारी व्यक्त गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधनको क्रममा उनले बालेनमा देखिएको घमण्ड र अहंकारले देशलाई समस्यामा पार्न सक्ने बताए। फागुन 21 को निर्वाचनपछि गठित संसदमा दोस्रो पटक बोल्ने क्रममा उनले कसैसँग छलफल र संवाद नगर्ने बालेनको शैली देशको लोकतान्त्रिक चरित्र विपरीत भएको टिप्पणी गरेका छन्। प्रचण्डले प्रतिपक्षीको माग अनुरूप बालेन्द्रले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने अडान राखेका छन्। सभामुख डीपी अर्यालले पनि त्यसमा पहल गर्नुपर्नेमा उनको जोड रहेको छ। दाहालले देशको लोकतान्त्रिक प्रक्रियालाई बालेनले अवमूल्यन गर्न नपाउने बताएका छन्। यो लोकतान्त्रिक प्रक्रियालाई बालेनजीले अवमूल्यन गर्न पाउँदैनन्। लोकतान्त्रिक परिपाटी पालनामा सभामुखले पनि आफ्नो भूमिका खेल्नुपर्छ। उनले नेपाललाई असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने शाहको हातमा रहेको बताए। रासोपा सभापति रवि लामिछानेले थालेको सहकार्यको प्रक्रियाको स्वागत गरेका दाहालले हरेक समस्या समाधानको उपाय संवादबाटै खोज्नु पर्नेमा जोड दिएका छन्। उनले आफ्नो पालामा भ्रष्टाचार विरुद्ध अभियान चलाएको स्मरण गरे। अहिलेको सरकारले भ्रष्टाचार विरोधी पहल थाले पनि सफल हुन नसकेको भन्दै बालेनले पुराना नेतासँग सल्लाह गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनसरीको देवानगञ्ज गाउँपालिका सहित विभिन्न जिल्लामा उत्पन्न तनावग्रस्त परिस्थितिको तत्काल संवाद मार्फत समाधान खोज्न अपिल गरेका छन्। बिहिबार विज्ञप्ति जारी गरेका अध्यक्ष ओलीले पछिल्ला घटनामा राज्य पक्षबाट भएको बल प्रयोग तथा त्यस क्रममा स्थानीय युवा ओमप्रकाश मेहता, सिराहाका गणेश यादव लगायतको गोली लागेर भएको दुखद निधन र अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति एमालेको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनले यस जटिल र संवेदनशील घडीमा सम्पूर्ण नागरिक, राजनीतिक दल तथा सरोकारवालाहरूसँग म निम्न अनुसार अपील गर्दै संयमता र सामाजिक सद्भाव कायम गर्न आग्रह गर्दछु। नागरिकहरू बीचको एकता र भातृत्व नै राष्ट्रको बल हो। जनतालाई आपसमा विभाजित गर्दै अवाञ्छित उद्देश्य पूरा गर्ने षड्यन्त्रहरू भइरहेको हुन सक्नेतर्फ सचेत हुँदै नेकपा एमाले र अन्य राजनीतिक पार्टीका नेता, कार्यकर्ता, नागरिक समाज र सञ्चारकर्मी लगायत सम्पूर्ण आम नागरिकहरूलाई कुनै पनि प्रकारको भ्रामक प्रचारको पछि नलाग्न आग्रह गरेका अध्यक्ष ओलीले नागरिकको जीवधनको रक्षा गर्नु र संवादको माध्यमबाटै समस्याको समाधान गरी देशलाई शान्तिको बाटोमा लैजानु सरकारको प्राथमिक दायित्व भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीले मिडिया हाउस र प्रतिपक्षी दलका नेताको घर अगाडि शङ्कास्पद रूपमा राखिएको गाडी गृहमन्त्री सुदन गुरुङले नै प्रयोग गरेर राजनीतिक कार्यक्रममा गएको विषयमा सरकारसँग जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद कार्कीले यस घटनालाई स्वतन्त्र अभिव्यक्ति र लोकतन्त्रमाथिको गम्भीर प्रहारको रूपमा टिप्पणी गरे। सांसद कार्कीले केही समय अघि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र प्रमुख सञ्चार गृहको गेटमा शङ्कास्पद तरिकाले गाडी पार्किङ गरिएको उल्लेख गरेका छन्। ती गाडी क्रेनको सहायताले उठाइयो। साँझ समाचार आयो, 500 चिट काटेर सवारी धनीलाई जिम्मा लगाइयो। तर अहिले पुनः सुनिँदैछ सञ्चार माध्यमको अगाडि राखिएका ती गाडी सरकारकै जिम्मेवार गृहमन्त्री चढेर रासोपाको चितवन महाधिवेशनमा गएका छन्। उनले थप प्रश्न गर्दै भने, सरकार के गर्न खोजिरहेको छ? स्टन्ट र नागरिकलाई दुःख दिएर प्रश्नहरू बन्द गर्न खोजिरहेको छ। कार्कीले यो केवल गाडी पार्किङको सामान्य विषय नभई स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक गतिविधिलाई त्रासित बनाउने योजनाबद्ध प्रहार भएको दावी गरेका छन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले बिहिबारको प्रतिनिधि सभा बैठकमा बाँदरले किसानलाई हैरानी दिएको दुईवटा फोटो देखाएका छन्। एउटा फोटोमा बाँदरले मकै खाएर फालेको खोस्टा थियो भने अर्कोमा 93 वर्षीय वृद्ध आमा बाँदर कुर्दै बसेको दृश्य देखाएका छन्। सांसद राईले जनताले आफूलाई मकैको खोस्टा नै संसदमा लगेर देखाउन भने पनि आफूले त्यसको सट्टा फोटो ल्याएको बताएका छन्। खोटाङका जनताले मकैको खोस्टा नै देखाउनुहोस् भन्नुभएको थियो, मैले त्यो अलि नमिल्ला भनेर यस्तो बनाएर ल्याएको छु। यो बाँदरले गर्दा जनताको यस्तो अवस्था आएको छ। सांसद राईले आफू 11 दिन खोटाङमा बस्दा त्यहाँको यस्तो अवस्था प्रत्यक्ष देखेको बताए। उनले 93 वर्षीय वृद्धको फोटो सदनमै देखाएका थिए। उहाँ हलेसी तुवाचुङ नगरपालिकाकी आमा हुनुहुन्छ। उहाँ के गरेर यहाँ बस्नु भएको होला भन्ने लाग्न सक्छ। 93 वर्षको उमेरमा पनि सानो गोठ बनाएर बाली कुर्न बस्नु भएको छ। उज्यालो नहुँदै उहाँ बाली कुर्न पुग्नुहुन्छ। बाँदर बास बसिसक्यो भन्ने लागेपछि मात्रै घर फर्किनुहुन्छ। बाँदरले गर्दा विद्यार्थीहरू स्कुल जान वञ्चित भएर बाली कुरेर बस्नु परेको बताउँदै सरकारले बाँदर नियन्त्रणमा ढिलाइ गरेको विषयमा उनले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष तथा राजनीतिक विश्लेषक रविन्द्र मिश्रले पूर्व नवयुवराज हृदेन्द्र शाहलाई जन्मदिनको शुभकामनामा शुभकामना दिँदै भविष्यमा देशको गद्दी सम्हाल्नको लागि बौद्धिक, मानसिक र भावनात्मक रूपमा तयार रहन सार्वजनिक आह्वान गरेका छन्। पूर्व नवयुवराज शाहलाई सरकार सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत पठाएको सन्देशमा मिश्रले नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील मुलुकमा साझा अभिभावकको रूपमा राज संस्था पुनर्स्थापित हुनु अनिवार्य भइसकेको दावी गरेका छन्। भदौ 23 र 24 गतिका घटनाक्रम तथा बाहिरी हस्तक्षेपको सम्भावनालाई समेत उद्धृत गरेका उनले देश थप गम्भीर सङ्कट र अशान्तिमा पर्न नदिन राज संस्थाको उपस्थिति अपरिहार्य रहेको र त्यो चेतना जनतामा व्यापक बन्दै गएकाले हृदेन्द्रलाई विश्वकै चुनौतीपूर्ण जिम्मेवारीको लागि पूर्व तयारी गर्न पनि आग्रह गरेका छन्।
लघुवित्त पीडितहरूले सामूहिक आमरण अनसन तेस्रो दिन पनि जारी राखेका छन्। विभिन्न 5 बुँदे माग राख्दै साउन 12 गतेदेखि काठमाडौँको माइतीघर मण्डलमा अनसनमा बसेका पीडितहरूले बिहिबार पनि अनसनलाई निरन्तरता दिएका हुन्। उनीहरूले सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न, विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी आचार संहितामा आधारित वित्तीय प्रणाली लागू गर्न, गरिब सुकुम्बासी मजदुर र किसानलाई बिना ब्याज ऋण उपलब्ध गराउन, आवश्यकता र क्षमताको आधारमा काम र दाम उपलब्ध गराउन र निजी तथा वित्तीय संस्थाहरूको अन्त्य गरी समाजवादी अर्थव्यवस्था कायम गर्न माग गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिले जनाएको छ। समितिको नेतृत्वमा पीडितहरू आन्दोलनमा उत्रेका हुन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीको भिड लागेको छ। दक्षिण कोरियामा रोजगारीको लागि रोजगार अनुमति प्रणाली EPS को लागि आवेदन दिने सेवाग्राहीको संख्या बढेसँगै राहदानी बनाउन आउनेको चाप बढेको छ। सेवाग्राहीको चाप बढेपछि राहदानी विभागले बिहिबारदेखि विद्युतीय राहदानी सम्बन्धी सेवा 2 सिफ्टमा सञ्चालन गरेको छ। विभागले बुधबार सूचना जारी गरी 22 साउनसम्म पहिलो सिफ्ट बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म र दोस्रो सिफ्ट दिउँसो 2 देखि बेलुका 9 बजेसम्म सञ्चालन गर्ने जनाएको छ। त्यसैगरी विभागले शनिबार र आइतबार लगायत सार्वजनिक बिदाको दिन समेत विद्युतीय राहदानी सम्बन्धी सेवा सञ्चालन गर्ने जनाएको छ। सरकारले अहिलेसम्मकै धेरै डाटा ट्रान्सफर गरेर नयाँ प्रणालीबाट ई पासपोर्ट जारी गर्न सुरु गरेको र दैनिक 1500 पासपोर्ट छापिएको दावी गरे पनि पासपोर्ट सेवा विभागमा भने सेवाग्राही लामो लाइनमा बस्नुपर्ने बाध्यता नै रहेको छ। इरानले बिहिबार बिहान उत्तरी कुवेतमा गरेको आक्रमणमा परी एकजना नेपाली नागरिकको ज्यान गएको छ। एकजना नेपालीको ज्यान गएको परराष्ट्रले जानकारी गराएको छ। उत्तरी कुवेतमा गरिएको आक्रमणमा परी एकजना नेपाली नागरिकको निधन भएको दुखद खबर प्राप्त भएको छ। परराष्ट्रले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसको आधिकारिकता र विस्तृत विवरण उपलब्ध गराउन नेपाली राजदूतावास कुवेतलाई निर्देशन दिइसकेको छ। कुवेतका सम्बद्ध निकायहरू र कम्पनीसँग नेपाली दूतावास नजिकको सम्पर्कमा रहेको परराष्ट्रले जनाएको छ। चिनिया कम्पनीमा सवारी चालकको रूपमा काम गर्दै आएका एक नेपालीको ज्यान गएको बुझिएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा गएको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 34 पुगेको छ। मंगलबार क्युसु द्वीपमा गएको 6.8 म्याग्निच्युडको भूकम्पले घर, विद्युत प्रसारण लाइन तथा अन्य पूर्वाधारमा क्षति पुर्याएको थियो। उद्धार टोलीहरू अझै पनि भग्नावशेषमा फँसेका सम्भावित जीवित व्यक्तिको खोजीमा जुटिरहेको स्थानीय अधिकारीहरूले बिहिबार बताएका छन्। भूकम्पपछि एउटा सपिङ सेन्टरको केही भाग भत्किएको थियो। त्यसको करिब एक घण्टापछि त्यही स्थानमा विस्फोट हुँदा थप मानवीय क्षति भएको छ। हाल करिब 9000 विस्थापित विभिन्न राहत तथा अस्थायी आश्रय केन्द्रमा बसिरहेका छन् भने 30,000 भन्दा बढी घरधुरी अझै पनि विद्युत सेवाविहीन रहेका छन्। मौसम पूर्वानुमान अनुसार आगामी दिनहरूमा तापक्रम 39 डिग्री सेल्सियससम्म पुग्न सक्ने भएकाले अधिकारीहरूले लूबाट बच्न विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। भूकम्पपछि केन्द्रमा बिजुली र खानेपानी सेवा अवरुद्ध भएको छ। अधिकारीहरूका अनुसार मुख्य भूकम्पपछि 100 भन्दा बढी पराकम्प गएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।